फेरि पनि नमस्ते साथीहरू। विशेष गरी यो इलाम जिल्ला सूर्योदय नगरपालिका अहिले एकदमै बर्खा लागेसँगै यो हरियो काँक्रा अत्याधिक उत्पादन भएको हुँदा यसको गत साताभन्दा यो साल मूल्य एकदमै अत्याधिक कमी भएको कारणले गर्दाखेरि कृषक एकदमै चिन्तित त छँदैछ, दुखित पनि एकदमै भएको छ। जुन अहिले हाम्रो कृषकहरूले बताए अनुसार उहाँहरूको लगानी, खेताला, पानी खर्चहरू पनि नउठेको भन्ने गुनासो आइरहँदाखेरि यसलाई अलिकति व्यवस्थापन माथिल्लो तहबाट थोरै थोरै मूल्य निर्धारण गरिदिँदाखेरि कृषकलाई थोरै राहत पुग्ने थियो कि जस्तो मेरो विचारमा। र तपाईँहरूको विचारमा के लाग्छ साथीहरू? एउटा तपाईँहरूको जिज्ञासा, गुनासो, सुझाव, सल्लाह केही छ भने कृपया कमेन्टमा अवश्य लेख्नुहोला, अवश्य छोडिदिनु होला। हस्त नमस्ते, फेरि भेटौँला अर्को भिडियो।